केपी ओलीको दुईटा दाँत थियो, एउटा देखाउने दाँत, एउटा खाने दाँत भने जस्तो। आज हिजोसम्म मधेसवादीलाई छिछि र दूर दूर गर्ने केपी ओली अहिले एउटा काखमा एउटा बैशाखी उपेन्द्र यादवको, अर्को बैशाखी आफ्नो प्रचण्डको लिएर हिँड्नु भएको छ, अर्को बैशाखी सीके राउतको लिएर हिँड्नु भएको छ। यो तागत त नेपालका सरकारका प्रधानमन्त्री केपी ओली सबै कुरामा म बोल्छु भन्ने, बोल्न मात्रै स्पष्ट बोल्ने, काम नगर्ने हुनुहुन्थ्यो। प्रधानमन्त्री पनि बोल्न सक्नुहुन्न, परराष्ट्र मन्त्री पनि बोल्न सक्नुहुन्न। किनभनेदेखि प्रधानमन्त्री र परराष्ट्र मन्त्री, भारतीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिक सम्बन्ध भएकाले उहाँहरूको बोली वचन, उहाँहरूको बाणी नसुनी यहाँका मलाई लाग्छ अहिलेको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले जवाफ दिन सक्नुहुन्न नेपालको धारणाको बारेमा। एउटा स्कुल विभाग गठन गर्नका लागि 3 महिना उहाँहरू अत्तालिनु पर्यो। स्कुल विभाग गठन हुने बित्तिकै, अन्य विभाग गठन हुने बित्तिकै प्रचण्ड पश्चाताप गर्दै भन्न थाले, एकता नगरेको भए पनि हुने रहेछ भने। त्यो एकता गर्ने बाध्यता कसले पार्यो उहाँलाई? चितवनमा अब बाउलाई जिताउन फेरि ओलीजी कुदेर आउनुभयो। हिजोसम्म छोरीको भारी बोक्ने भने भन्ने बाउलाई दुईवटा नाङ्ला र डोकामा बोकेर हिँड्ने उहाँ नि पाएर पर्नुभयो। लिपुले कसको हो, भारतको हो कि चिनको हो कि नेपालको हो भनेर स्पष्ट कुरा राख्नु पर्यो। 1950 को सन्धिको बारेमा सत्ता बाहिर हुँदा जहिले पनि कम्युनिस्टहरू बुरुक बुरुक यो संशोधन हुनु पर्यो, फलानले गरेको भन्नुहुन्छ। त्यसै गरी कोशी गण्डकी सम्झौताका बारेमा बारम्बार उहाँहरू चर्चामा गर्नुहुन्छ। आज तराई डुबेको छ भनेर भन्नुहुन्छ। सत्तामा बस्दा कहिल्यै चु नबोल्ने, प्रतिपक्षमा गर्दा ठुला ठुला आवाज निकालेर नेपाल बन्द र जुलुस नारा लिएर हिँड्ने काम अन्त्य गरेर यावत विषय ट्रेडका सन्धिहरूको बारेमा गर्नु पर्यो। हामी कुनै पनि देशको डम्पिङ साइट होइन, हामी नेपाली हौँ। सानो ठुलो मुलुक जे भए पनि सार्वभौम सत्ता मुलुक हो भन्ने स्टाइल लिएर देखाउन सक्नुपर्छ। 1.5 वर्षको अवधिमा नेपाली जनताले के पायो उहाँ प्रधानमन्त्री भएपछि? एउटा पोजिटिभ रिजल्ट नेपालमा हुने केही भयो? दिनैपछि पानी जहाज र रेलका सपना बाँड्ने तर काम केही नगर्ने, चाबेलको एउटा खाल्टो पुर्न नसक्ने अवस्था छ नेपालमा। हुन त अघिल्लो दिन म 20 वर्ष बाँच्छु सिटामोल खाएको भन्दै हुन्थ्यो, भोलि कता सिङ्गापुर जाँदै हुनुहुन्छ अरे। अब सिटामोलले ठिक हुने बिरामी किन सिङ्गापुर जानु पर्यो? फेरि उहाँलाई के बोलेको के भनेको किन कुद्नु पर्यो सिङ्गापुर? गलत गर्ने मान्छेले एकचोटि न एकचोटि त्यसको सजाय भागी बन्नै पर्छ, चाहे शेरबहादुर देउवा होस् कि देउता होस्, रामहरि खतिवडा होस् कि जनता होस्, जसुकैले पनि गलत गरेको छ भने जनताका बिचमा एकचोटि माफी माग्नै पर्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडाज्यूसँग समसामयिक राजनीतिक विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब म सिधा सिधा बुँदागत रूपमा जान्छु। परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले पत्रकार सम्मेलन गर्नुभयो र उहाँले एउटा बुँदा नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीज्यूले संसदीय समितिमा राखेको धारणाप्रति गम्भीर आपत्ति जनाउनु भयो। त्यो विषय थियो प्रदीप गिरीले भारतले कुनै पनि बेला नै नेपाललाई सिक्किम बनाउन सक्छ भन्ने थियो। यो विषय चाहिँ परराष्ट्र मन्त्रीले जसरी गम्भीरतापूर्वक लिएर आपत्ति प्रकट गर्नुभयो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
नेपालको कूटनीतिक अहिले फेल भएको छ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, चाहे युरोपमा जाँदा होस् चाहे अमेरिकामा जाँदा होस्, प्रधानमन्त्रीजी अस्ति युरोप भ्रमण गर्न जानुभयो, उहाँले बेलायतमा जाँदा बेलायतको महारानीलाई नभेटी आउनुभयो, राजीनामा दिएको प्रधानमन्त्रीलाई भेटेर आउनुभयो। फ्रान्स जानुभयो, त्यहाँको राष्ट्रपति भेट्न जान पाउनु भएन र भेट दिएन। त्यहाँको प्रधानमन्त्री भनेको नेपालको पञ्चायतकालको उप प्रधानमन्त्री जस्तो मान्छेलाई भेटेर आउनुभयो। अहिले परराष्ट्र मन्त्रीसँग अरू कुनै एजेन्डा भएन। एउटा संसदले संसदमा बोलेको कुरासँग उहाँले आपत्ति जनाउनु पर्दैन थियो। सरकारको नीति के हो र सरकार कुन बाटोमा छ भन्ने स्पष्ट कुरा गरे भइहाल्यो नि। सरकारले आफ्ना कुराहरू ल्याउन नसक्ने, अरूका बारेमा आलोचना गरेर केही अर्थ छैन। सरकारले काश्मीरको बारेमा कुराहरू स्पष्ट रूपमा राख्न सक्नु पर्यो। सरकारले भारतले लिएका नीतिको बारेमा स्पष्ट रूपमा आफ्ना कुराहरू राख्न सक्नु पर्यो। त्यति मात्र होइन, भारतीय प्रधानमन्त्री मोदी, नरेन्द्र मोदी निर्वाचित भएपछि पहिलो अहिले भुटान भ्रमणमा जानुभयो, तर त्यहाँको परराष्ट्र मन्त्री नेपाल आउँदै हुनुहुन्छ। भारतीय प्रधानमन्त्रीलाई उहाँहरूको सम्बन्ध, अहिलेको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको सम्बन्ध साँच्चै भन्नुहुन्छ भने देखाउँदा एउटा थियो, नङ र मासु जस्तो थियो। हामीले देखेका छौँ भारतीय प्रधानमन्त्री नेपाल आउँदाखेरि नेपालका प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीको ड्रेस लाएर जनकपुरमा उत्रिएका हामीले देखेका छौँ। यो अवस्थामा अरूलाई गाली गरेर, अरू पार्टीलाई गाली गरेर नेपालको कूटनीति बलियो हुँदैन। उहाँहरूले देशको बारेमा, देशको के हो परराष्ट्र नीति, त्यो बारेमा स्पष्ट कुरा राख्न सक्नुपर्छ। अरूको बारेमा आलोचना गर्नु जरुरी थिएन जस्तो मलाई लाग्दछ।
काश्मीरका सम्बन्धमा जे धारणा उहाँले सार्वजनिक गर्नुभयो त्यो सरकारका तर्फबाट नै हो, त्यसमा के छ प्रतिक्रिया?
अब हेर्नुहोस्, नेपालको आन्तरिक मामिलामा हामीले बनाएको संविधान, हाम्रो संविधानमा भारतीयहरूले बोलेर केही अर्थ रहँदैन। त्यसैले भारतको बारेमा, काश्मीरको बारेमा पनि नेपालको धारणा के हो नेपाल सरकारले राख्नु पर्यो, हामीले राखेर केही छैन। नेपाल सरकारले एउटा तटस्थ परराष्ट्र नीतिका रूपमा स्पष्ट धारणा नेपाल सरकारले राख्नुपर्छ। प्रतिपक्षको धारणा अहिले आवश्यक छैन।
जे धारणा अहिले सरकारले राखेको छ त्यो चाहिँ स्पष्ट छ कि छैन?
सरकार स्पष्ट, सरकार लङ्गडो जस्तो छ, आफ्ना खुट्टामा उभिन सकेको छैन।
जस्तो अब काश्मीरका सम्बन्धमा भारत सरकारले जे निर्णय गरेको थियो यो ठिक अथवा बेठिक भनेर त सरकार बोल्न सकेन।
यो तागत त नेपालका सरकारका प्रधानमन्त्री केपी ओली सबै कुरामा म बोल्छु भन्ने, बोल्न मात्रै स्पष्ट बोल्ने, काम नगर्ने हुनुहुन्थ्यो। प्रधानमन्त्री पनि बोल्न सक्नुहुन्न, परराष्ट्र मन्त्री पनि बोल्न सक्नुहुन्न। किनभनेदेखि प्रधानमन्त्री र परराष्ट्र मन्त्री, भारतीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिक सम्बन्ध भएकाले उहाँहरूको बोली वचन, उहाँहरूको बाणी नसुनी यहाँका मलाई लाग्छ अहिलेको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले जवाफ दिन सक्नुहुन्न। नेपालको धारणाको बारेमा जब हामी सरकारमा आउँला त्यो बारे भनौँला, तर हामी पनि परराष्ट्र नीतिको बारेमा भारतको आन्तरिक मामिलामा धेरै नेपालको तर्फबाट म पनि बोल्ने पक्षमा छैन।
जस्तो अब सरकारले त अब सार्क कन्ट्री हो नि त, सार्क कन्ट्रीको हामी अध्यक्ष राष्ट्र हौँ, केही न केही कुरा त स्पष्ट गर्न सक्नु पर्थ्यो सरकारले।
हो, त्यो बारेमा एउटा हामी चाहन्छौँ, यसले गर्दा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान जति सार्क कन्ट्रीहरू छन् यसमा नराम्रो सम्बन्ध ल्याउने काम कसैले पनि नगरोस्। भारतले, नेपालले, पाकिस्तान कसैले पनि यसले हाम्रो यो सम्बन्धलाई आँच आउने र सार्कमा हाम्रो सामिप्यमाथि शङ्का गर्ने ठाउँ भारतले पनि नगरोस्, पाकिस्तानले पनि गरोस्, नेपालले पनि नगरोस्। यसलाई अझ सौहार्दपूर्ण बनाउने वातावरण सबै देशहरूले गरून्, हाम्रो चाहना त्यही हो।
तर सार्कको अध्यक्ष राष्ट्रका हिसाबले दुई देशबीचको शान्ति यदि तनाव आइरहेको छ भने मिलाउनुको निम्ति भूमिका त खेल्नु पर्थ्यो नेपालले।
हो, त्यो खलबले त्यो चाहिँ वास्तवमा तपाईँले भनेको कुरा ठिक हो। अहिले यो बेलामा कूटनीतिक रूपमा चाहे प्रधानमन्त्रीकामा दूत पठाएर होस्, चाहे उहाँका मान्छेलाई भेटेर होस्, चाहे प्रधानमन्त्रीसँग गरेर होस्, हामी सार्क अध्यक्षको नाताले भारत पाकिस्तान मात्र होइन अन्य छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धको बारेमा पनि हामीले एउटा राम्रो पहल गर्नुपर्थ्यो। सार्कको मिटिङै बस्न सकेको छैन, त्यो पनि पहल गर्न सक्नुपर्थ्यो। त्यो वर्तमान सरकारको असफलता
अब यही बीचमा भारतीय विदेश मन्त्री जयशङ्कर पनि नेपाल आउँदै हुनुहुन्छ। अब जयशङ्कर भनेपछि सबैले एकचोटि नाकाबन्दी सम्झिन्छन्। नाकाबन्दी लाग्नुभन्दा अगाडि उहाँ संविधानका विषयमा के कस्ता धारणा राखेर जानुभयो, कसलाई के जवाब दिनुभयो, त्यो पनि झलझल्ती याद आइरहेको छ।
हो।
फेरि जयशङ्कर आउँदा नेपाली राजनीतिक नेताहरू थर्कमान भएका हुन् कि
मलाई लाग्छ जयशङ्कर आउँदा कुनै बेला नेपालमै उहाँ चाहिँ राजदूतका रूपमा पनि रहनु भएको, नेपालको बारेमा बुझ्नु भएको, नेपाली जनतालाई दुःख दिने नियत हिजो के थियो मलाई थाहा छैन। अब परराष्ट्र मन्त्री भइसकेपछि नेपालको एउटा नजिकको मित्र राष्ट्रका नाताले, परराष्ट्र मन्त्रीका नाताले नेपालका जनताहरूको सम्बन्धलाई साँच्चै भन्नुहुन्छ भने आज भारतीय सेनामा एक बटालियन नेपालीहरूले काम गरेका छन्, झन्डै 1 लाख नेपालीहरू भारतीय सेनामा काम गरेका छन्। भारतीय भूमिमा लगेर भारतको स्वाधीनता, भारतको रक्षा, भारतीय जनताहरूको सुरक्षाका लागि काम गरेका छन्। ती नेपाली जनताहरूको हकहितका लागि अब परराष्ट्र मन्त्री भइसकेपछि उहाँले त्यस्ता खालका कदम भोलिका दिनमा चाल्नुहुन्न भन्ने विश्वास मैले पनि लिएको छु। सरकारले त्यसमा पहल गर्नुपर्छ र सरकारले के गर्नुपर्छ भने कहाँ चाहिँ हाम्रो कमजोरी भएको रहेछ त्यो ठाउँमा क्लिक गर्ने काम गर्नुपर्छ, च्यातिएको ठाउँमा सिलाउने काम गर्नुपर्छ। अब च्यात्ने काम सरकारले गर्नु हुँदैन।
पुरानो घाउ बल्झिन्छ कि भन्ने हो, किनभने जयशङ्कर तिनै हुन्, मोदीकै दूत हुन्, अहिले आएर पनि त्यही संविधानको कुरा उठाउने
मलाई तर म एउटा कुरा भनौँ, पुरानो घाउ किन भन्नुहुन्छ भने केपी ओलीको दुईटा दाँत थियो, एउटा देखाउने दाँत, एउटा खाने दाँत भने जस्तो। आज हिजोसम्म मधेसवादीलाई छिछि र दूर दूर गर्ने केपी ओली अहिले एउटा काखमा एउटा बैशाखी उपेन्द्र यादवको, अर्को बैशाखी आफ्नो प्रचण्डको लिएर हिँड्नु भएको छ, अर्को बैशाखी सीके राउतको लिएर हिँड्नु भएको छ। त्यसैले मलाई लाग्दैन उहाँका देखाउने दाँत र खाने दाँत जनताले चिनिसके। अब उहाँले हिजो नाकाबन्दीका बेलामा उहाँ जति राष्ट्रवादी भए पनि उहाँको उग्र रूप पनि देखियो, शालीन रूप पनि देखियो। अहिले उहाँ वास्तवमा के हुनुहुन्थ्यो भन्ने नेपाली जनताले चिनेका छन्। अब जयशङ्करजी मात्र होइन, मोदीजीले पनि केपी ओली प्रधानमन्त्री भएपछि नेपालमा नाकाबन्दी गर्नुहुन्न, त्यतिखेर केपी ओलीलाई प्रधानमन्त्री ल्याउने लक्ष्य रहेछ कि जस्तो हामीलाई पो लाग्न थालेको छ अहिले।
फाइदा के?
फाइदा तपाईँले देख्नुभयो नेपालको राजनीतिमा कति खेल्न पाइयो। कम्युनिस्ट संसारमा लोप भएको कम्युनिस्टलाई एक ठाउँमा थोरै तपाईँ हाम्रो प्रचण्डको शक्तिले भएको रहेछ। एउटा स्कुल विभाग गठन गर्नका लागि 3 महिना उहाँहरू अत्तालिनु पर्यो। स्कुल विभाग गठन हुने बित्तिकै अन्य विभाग गठन हुने बित्तिकै प्रचण्ड पश्चाताप गर्दै भन्न थाले, एकता नगरेको भए पनि हुने रहेछ भने। त्यो एकता गर्ने बाध्यता कसले पार्यो उहाँलाई? के जरुरी थियो? जुन बेलासम्म उहाँ काङ्ग्रेसले छोरीलाई जिताउनका लागि भोट माग्दै हिँडेको थियो ती तपाईँको चितवनमा अब बाउलाई जिताउन फेरि ओलीजी कुदेर आउनुभयो। हिजोसम्म छोरीको भारी बोक्ने भने भन्ने बाउलाई दुईवटा नाङ्ला र डोकामा बोकेर हिँड्ने उहाँ नि पाएर पर्नुभयो। यसले के देखिन्छ भन्नुहुन्छ भने आज आन्तरिक रूपमा बाह्य शक्ति नभइकन नेकपा भन्ने शक्ति मिलेको होइन। हिजोसम्म उग्र दक्षिणपन्थी एमाले, उग्र वामपन्थी माओवादीहरू। आज हामीले त पहिले पनि अलिकति आशंका गरेका थियौँ, दिउँसो दिउँसो एमाले राति राति माओवादी भन्ने आशंका गरेका थियौँ। आज त उहाँहरू प्रमाणित गर्नुभयो नि, एकै ठाउँ हिँड्नुभयो नि। यो गोटी चाल्ने काम कहिलेकाहीँ रिमोट तपाईँ टेलिभिजन हेर्दै गर्दा मैले मन परेको सिरियल हेर्दै गर्दा अर्काको हातमा रिमोट छ भने त्यो सिरियल बन्द गरेर एनिमल लाइफ लगाइदिन्छ, एनिमल लाइफ हेर्दा हेर्दै फेरि अर्को नयाँ च्यानल लगाइदिन्छ, नयाँ च्यानल हेर्दा हेर्दै सिनेमा लगाइदिन्छ, सिनेमा हेर्दा हेर्दै न्युज लगाइदिन्छ। सायद उहाँहरूको हातमा रिमोट कन्ट्रोल थिएन कि जस्तो अहिले आभास हुन थाल्यो।
त्यो रिमोट चलाउने भारतको संस्था पनि पक्ष नै हो त।
मैले अहिले भारत, नेपाल, चीन भन्न चाहिनँ। यति भनेपछि तपाईँ एउटा स्थापित पत्रकार हो, तपाईँले पनि बुझ्नुपर्छ। म पनि राजनीतिमा लागेको मान्छे हुँ, यहाँभन्दा बढी खोतल्न म पनि चाहन्न अहिले।
अब जयशङ्कर आउँदाखेरि यहाँबाट उठाउनु पर्ने पक्षहरू, हाम्रो तयारी, हामीले प्रस्तुत गर्नुपर्ने विषय के हुनुपर्छ?
हो, तपाईँले अहिले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो। नेपालीहरूले पाएको त्यहाँको दुःख कष्ट हेर्नुहोस्। लिपुलेकको बारेमा जहिले पनि सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा जाँदा अर्को कुरा गर्ने हामीले गर्नु भएन। लिपुलेक कसको हो, भारतको हो कि चीनको हो कि नेपालको हो भनेर स्पष्ट कुरा राख्नु पर्यो। 1950 को सन्धिको बारेमा सत्ता बाहिर हुँदा जहिले पनि कम्युनिस्टहरू बुरुक बुरुक यो संशोधन हुनु पर्यो, फलानले गरेको भन्नुहुन्छ। त्यसै गरी कोशी गण्डकी सम्झौताका बारेमा बारम्बार उहाँहरू चर्चामा गर्नुहुन्छ। आज तराई डुबेको छ भनेर भन्नुहुन्छ। सत्तामा बस्दा कहिल्यै चु नबोल्ने, प्रतिपक्षमा गर्दा ठुला ठुला आवाज निकालेर नेपाल बन्द र जुलुस नारा लिएर हिँड्ने काम अन्त्य गरेर यावत विषय ट्रेडका सन्धिहरूको बारेमा गर्नु पर्यो। हामीले बारम्बार भूपरिवेष्टित मुलुक भएका नाताले पाउने दुःख अन्त्यका लागि पहल गर्नु पर्यो। यावत विषयमा नेपालीले अबका दिनदेखि नेपाल र भारतको सम्बन्ध, भारत स्वतन्त्र हुँदा हाम्रा नेताहरूले गरेको योगदान, नेपालमा प्रजातन्त्र ल्याउँदा भारतीयहरूले गरेको योगदानलाई बिर्सिने खालका कुराहरू नगरेर हाम्रो सौहार्दता र एकतालाई, हाम्रो दुई देशको सम्बन्धलाई अझ प्रगाढ रूप दिनका लागि पहल गर्ने काम गर्नु पर्यो। सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा उहाँहरूले गर्नु भएन। प्रतिपक्षमा जाँदा यी के अरे तपाईँको कोशी ड्यामहरू, गण्डकीका ड्यामहरू, त्यसपछि अन्य ड्यामहरू तुरुन्त भत्काउनु पर्यो, सारा डुबान भयो भनेर भाषण गर्नुहुन्छ, सत्तामा जाँदाखेरि कुरा गर्नुहुन्न। यावत विषयमा तराईको डुबानका विषयमा भयो, चाहे नेपालीले दुःख पाएका विषयमा भन्नुहोस्, चाहे लिपुलेकका विषयमा भन्नुहोस्, चाहे ट्रेड सन्धिका बारेमा भन्नुहोस्, चाहे तपाईँको हामीले अन्य विषय 1950 का सन्धिका बारेमा यावत विषयमा खुला रूपमा बहस हुनुपर्दछ। र नेपाल र भारतको सम्बन्धका विषयमा नेपालको एउटा हाई लेभलको एउटा समिति भारतीय नेपाली नेताहरूको बीच भएको थियो, त्यो मोदीले हेरेर त्यसलाई कार्यान्वयन गर्ने भन्ने थियो। त्यो विषय के भएको छ, यी विषयमा पनि छलफल गर्नु जरुरी देखिन्छ।
एपिजीको उहाँहरूले प्रतिवेदनै बुझ्नु भएको छैन। यो बिचमा चाहिँ
हो, यो के रहेछ त, अविश्वास हुने कारण के हो, यो बारेमा पनि अहिले एपिजीको उहाँहरूले त्यो प्रतिवेदन नबुझ्नुको कारण पनि हाम्रा नेताहरूले गठन संयुक्त रूपमा भएको, सबैको सहमतिमा भएको, भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको सहमतिमा भएको, भारतीय पक्षका र नेपाल पक्षका नेताहरू बसेका छन्। अहिलेको प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारै त्यसमा हुनुहुन्थ्यो, डाक्टर भेगबहादुर थापाको नेतृत्वमा गठन भएको थियो। भनिसकेपछि उहाँबाट हाई लेभलका नेता पार्टीका मलाई लाग्छ उपाध्यक्ष यहाँ त्यो कमिटीमा हुनुहुन्थ्यो, नेपाल बुझेको नेता हुनुहुन्थ्यो। नबुझ्नुको कारण नेपालका परराष्ट्र मन्त्रीले भारतको परराष्ट्र मन्त्री र प्रधानमन्त्रीसँग सल्लाह गरेर के भएको त, कहाँ ल्याप्स रहेछ, कहाँ कमजोरी रहेछ, के कारण रहेछ, त्यो नेपाली जनतालाई स्पष्ट पार्न पहल यो भ्रमणमा गर्नुपर्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू धेरै छन्। अहिले विषादीका कुराहरू आएका छन्, तपाईँले देख्नुभयो हामीले तरकारी ल्याउँदाखेरि, फलफुल ल्याउँदाखेरि चेक जाँच नहुने गर्नु भन्ने भारतीय एम्बेसीबाट पत्र लेखिएका कुराहरू आएका छन्। यस्ता कुराहरू नेपालीलाई विष खुवाएर भारतीयहरूलाई पनि फाइदा छैन, भारतीयहरूको स्वच्छ तरकारी रोकेर नेपाललाई पनि फाइदा छैन। यो विषयमा पनि परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीसँग नेपाल सरकारले स्पष्ट कुराहरू राख्नुपर्छ। हामी कुनै पनि देशको डम्पिङ साइट होइन, हामी नेपाली हौँ, सानो ठुलो मुलुक जे भए पनि सार्वभौम सत्ता मुलुक हो भन्ने स्टाइल लिएर देखाउन सक्नुपर्छ भन्ने हाम्रो आग्रह छ।
अब भारत चाहिँ जम्मू कश्मीरको विषयमा अहिले अन्तर्राष्ट्रिय समर्थन जुटाउने लबिङमा छ।
अब नेपालको बोली कस्तो आयो भन्ने चाहिँ देख्यौँ, अस्पष्ट छ, उनीहरू ठ्याक्कै यताउता भनेको छैन।
लरबरिएको छ।
यो अवस्थामा उनीहरू खुसी हुँदैनन्, पक्कै पनि थाहा भएकै कुरा हो। त्यो भावनाले हामीले जो जो विषयहरू उठाउनुपर्छ भन्यौँ, यो साइकोलोजीमा इन्डियाले कसरी लिन्छ, ऊ चाहिँ मन फुकाउँछ।
अब म तपाईँलाई अनुरोध गरेँ, उहाँहरूको आन्तरिक मामिलामा नेपाल र नेपाल सरकारका कुनै पनि पोलिटिकल पार्टीले खुला रूपमा बोल्न सक्ने हैसियत हाम्रा नेतामा पनि छैन, किनभने आन्तरिक मामिलामा हामी गर्न चाहँदैनौँ। तर हाम्रो आन्तरिकमा हामीले बनाएको संविधानमा अन्तर्राष्ट्रिय रूपमा गएर यो ठिक बेठिक भन्ने अधिकार भारतका नेतालाई पनि छैन र हामी पनि उहाँहरूले गरेका कुरामा ठिक बेठिक के भन्ने हो सरकारले एउटा स्पष्ट धारणा राख्नुपर्छ। तर सरकारले पनि दोलपाटे कुरा चाहिँ गर्नु हुँदैन। उहाँहरूको आन्तरिक मामिला नेपाल धेरै अगाडि बढ्ला जस्तो मलाई चाहिँ लाग्दैन।
अहिलेको सरकारको पालामा नेपाल अगाडि बढ्दैन।
पालामा केही बढ्ने आँट गर्दैन। यो सरकार जम्मू काश्मीरको बारेमा ठिक भने पनि भन्दैन, बेठिक भने पनि भन्ला जस्तो यो सरकारको हिम्मत होइन।
त्यो राम्रो कूटनीति हो कि कस्तो?
आँट गर्न नसक्नु राम्रो हुन्छ कहीँ? स्पष्ट कुरा के हो त्यो त भन्न सक्नु पऱ्यो नि। तर यो सरकार त आँट गर्न सक्दैन।
काङ्ग्रेसले त सक्नु पर्थ्यो नि, विपक्षी पार्टीले।
तपाईँलाई अनुरोध गरौँ, सरकारमा नभए बेला हामी बोलेर के गर्ने? त्यो पनि दुई तिहाईको सरकार, संविधान संशोधन गरेर पनि स्पष्ट कुरा राख्न सक्ने हैसियत भएकाले यतिखेर त गर्नु पऱ्यो नि।
छाया सरकार छ नि त,
अरूलाई जहिले पनि कहिले बीपीलाई देखाउने, कहिले केपीलाई देखाउने, कहिले गिर्जावालाई देखाउने, कहिले टनकपुरका सन्धिका बारेमा देखाउने, कहिले महाकाली सन्धिका बारेमा देखाउने, आफू सरकारमा हुँदा चाहिँ फेरि लुत्रुक्क पर बिरालो जस्तो पुछार हल्लाउँदै नजिक गएर बस्ने प्रवृत्ति यो गलत हो। यो सरकारमा त्यो क्षमतै छैन, लेखेर राख्नुहोस्। झन् केपी ओली र अहिलेको सरकार त म भन्छु अहिलेका प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीका सबभन्दा विश्वासिला पात्र केपी ओली हो।
विश्वासीलाई पात्र भएर पनि रिजल्ट छैन।
होइन, आँटै छैन, के को रिजल्ट हुनु? बिरामी हुँदा उपचार गर्न जानुपर्छ कहिलेकाहीँ, दुई चार हजार छात्रवृत्तिका कोटाहरू फेरि उहाँका ल्याप्स हुने हुन् कि भन्ने डर छ, कहिलेकाहीँ दुईवटा एम्बुलेन्स नपाइएला कि भन्ने।
विश्वास किन गर्ने हो? केपी ओलीले भारतीय स्वार्थमा काम गर्नुहुन्छ।
कसकोमा गर्नुभएको छ? नेपाली स्वार्थमा गरेको देखिन्छ एउटा। 1.5 वर्षको अवधिमा नेपाली जनताले के पायो उहाँ प्रधानमन्त्री भएपछि? एउटा पोजिटिभ रिजल्ट नेपालमा हुने केही भयो? दिनैपछि पानी जहाज रेलका सपना बाँड्ने तर काम केही नगर्ने, चाबेलको एउटा खाल्टो पुर्न नसक्ने अवस्था छ नेपालमा। अरू कुरा छोड्नुहोस् न, शान्ति सुरक्षा छैन, दिनदाडै मान्छेहरू मरिरहेका छन्, निर्मला हत्या प्रकरणको दोषी पत्ता लाग्न सकेको छैन, 33 केजी सुनका अपराधीहरू कहाँ छन् अहिलेसम्म केही भन्न सक्नु भएन, सिन्डिकेट कहाँ गयो अहिलेसम्म केही बोल्ने मात्रै कुरा भयो, त्यति मात्र होइन। तपाईँलाई थाहा छ यानसेल प्रकरणका त्यत्रा चर्चाहरू आए, त्यो अनि त्यसपछिबाट वाइट बडी प्रकरणका त्यत्रा केसहरू भए, उल्टो पुरस्कृत गर्ने काम भएको छ, भ्रष्टाचार चरम भएको छ। सबै आँट मलाई लाग्छ अहिले उहाँहरूको आँट, प्रधानमन्त्रीजीको अहिले अवस्था हेर्दा हिजो संसदमा बोल्नुभयो 5 वर्षलाई म हुँ भन्नुभयो। अब हामीले कहाँ 5 वर्ष लागि होइन भनेका छौँ, 2/3 5 वर्षको लागि हो। उहाँको जवाफ कसलाई हो? माधव नेपाललाई हो कि प्रचण्डजीलाई हो कि अरूलाई हो? त्यो उहाँले भन्नुपर्ने हो। हामी 5 वर्षको लागि होइन भनेका छौँ, 5 वर्षका लागि सरकार हो, हामीलाई थाहा छ चुनाव 5 वर्ष।
यो कुरा सानो विश्लेषण गरिदिनु त। अब आयो सरकारको कुरो पनि आयो, नेकपाको कुरो पनि आयो। यो के भयो भने उहाँले 5 वर्षसम्म हो त्यसपछि भन्नु हो होइन। अब त्यही पार्टीका अध्यक्ष प्रचण्डज्यूले धनुषामा गएर के भन्नुभयो भने नेकपा पार्टीको सरकार चल्ने हो 5 वर्ष। ओलीज्यूको भनाइमा उहाँ आफैले 5 वर्ष चलाउने हो, तर प्रचण्डज्यूको मुखबाट व्यक्तिका नाम निस्केनन्, पार्टीको नाम निस्क्यो। यो कुरोलाई चाहिँ के कसरी बुझिएला?
म तपाईँलाई अनुरोध गरौँ, उहाँहरूको यत्रो अविश्वास भइसकेको पार्टीभित्र हिजोको नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच साँच्चै भन्नुहुन्छ भने हात हालहालको स्थिति मात्रै नभएको हो। आज उहाँ आफै धुर्ती रो र प्रचण्ड बिना काममा एकीकरण गरिएछ भनेर बाहिर सार्वजनिक रूपमा बोल्न थाल्नुभयो। तपाईँ लेखेर राख्नुहोस्, 2.5 वर्ष पुगेपछि प्रचण्डजी त्यसै बस्ने मान्छे होइन। उहाँले केपी ओली प्रधानमन्त्री भएको अहिले स्वार्थका लागि उहाँहरू मिल्नु भएको थियो। त्यतिखेर दुइटै अध्यक्ष हुने, दुइटै प्रधानमन्त्री हुने, मिलेदेखि नमिलेदेखि आधा ओली हुने आधा प्रचण्ड हुने उहाँहरूको सहमति भएको भनेर सार्वजनिक भएको छ। बिचमा माधव नेपाल खेल्न खोज्दै हुनुहुन्थ्यो, दुइटै मिलेर उहाँलाई अहिले पाखा लगाइदिनु भयो। मर्यादा पनि घटाएर उहाँका मान्छेहरूलाई पर भीम रावललाई, त्यसपछि उहाँले स्ट्यान्ड लिएको लक्ष्मण लक्ष्मी शाक्यलाई, युवराज गेवाली उपसभापति भएका हिजोका ती तिनटैलाई अब कुनै विभागमा पनि नराखेर तल कता फाले भनेर उहाँ रुँदै कराउँदै हिँड्नु भएको छ। माधव नेपालजी बिचमा खेल्न खोज्दै हुनुहुन्थ्यो, त्यो पनि भएन। अहिले उहाँहरूको आन्तरिक रूपमै अहिले अलिकता प्रचण्डसँग धम्की लाएर वामदेव गौतम अलिकति ठाउँ लिन सफल हुनुभयो। तर तपाईँ लेखेर राख्नुहोस्, प्रचण्ड पनि राम्रै खेलाडी हुन्। कहिले काङ्ग्रेसलाई प्रयोग गर्ने, कहिले राजालाई प्रयोग गर्ने, कहिले गिरिजाप्रसादलाई प्रयोग गर्ने, कहिले माओवादीलाई आफ्नै पार्टीभित्र बाबुरामलाई प्रयोग गर्ने, कहिले वैद्यलाई, कहिले विप्लवलाई, कहिले रामबहादुर थापालाई, कहिले त्यो टोयलेटमा कुट्ने मन्त्री के अरे अहिले मातृका यादवलाई, सबलाई प्रयोग गर्ने मान्छे हुन्।
मातृका।
उनले केपी ओली पनि त्यत्तिकै चलाख हुन्। यी दुइटै चलाख बिचको घिउ बेचुवा र तरवार बेचुवा जस्तो हुन्छ। र मलाई लाग्छ 2 वर्ष 2.5 वर्ष पछि पार्टीमा ठुलो आन्तरिक द्वन्द्व हुन्छ। मलाई लाग्छ त्यसपछि केपी ओलीले बाध्य भएर 3 वर्षसम्ममा प्रधानमन्त्री छोड्नुहुन्छ। उहाँको स्वास्थ्यले जेसुकै होस् साथ दियोस्, हामी शुभकामना दिन चाहन्छौँ। हुन त अघिल्लो दिन म 20 वर्ष बाँच्छु सिटामोल खाएको भन्दै हुन्थ्यो, भोलि कता सिङ्गापुर जाँदै हुनुहुन्छ अरे। अब सिटामोलले ठिक हुने बिरामी किन सिङ्गापुर जानु पर्यो, फेरि उहाँलाई के बोलेको के भनेको किन कुद्नु पर्यो सिङ्गापुर? र मैले भन्दै थिएँ त्यो बेलासम्म उहाँहरूको आन्तरिक रूपमा ठुलो विभेद हुन्छ। एमालेभित्र 5-6वटा ग्रुप छन्, माधव नेपालको फाल्टै छ, ईश्वर पोखरेलको फाल्टै छ, त्यसपछि झलनाथको फाल्टै छ, त्यसपछि देखिहाल्नुभयो वामदेवको फाल्टै छ, विष्णु पौडेलको फाल्टै छ, भीमरावलहरू अर्कोतिर कुद्दैछन्। तर हिजोका माओवादीलाई प्रचण्डले अहिलेसम्म एक ठाउँमा लिएर राख्नु भएको छ। उहाँले प्रत्येक केन्द्रदेखि तलसम्म 40% मान्छेहरू सबै ठाउँमा राख्नु भएको छ। त्यसमध्ये त्यो एमालेका, हिजोका एमालेका चाहे वामदेव, चाहे झलनाथ, चाहे माधव नेपाल, चाहे अरू केही साना फुच्चा तुच्चाहरूलाई लिएर 45-50 पुऱ्याउनु भयो भने उहाँले सधैँ केपी ओलीलाई तरवारकै रूपमा राख्नुहुन्छ र त्यो प्रधानमन्त्री साँच्चै एग्रिमेन्ट भएको भए लिएरै छोड्नुहुन्छ। घनश्याम भूषाल जस्तालाई प्रयोग गरे भए पनि लिनुहुन्छ, हेरिरहनु होला। त्यो बेला फेरि केपी ओली र माधव नेपालहरूले प्रचण्ड प्रधानमन्त्री भएको बाघको छालामा स्यालाको रजाई भन्छन्, त्यो भएको देख्न चाहँदैन। त्यसपछि असफल प्रधानमन्त्री बनाउन चाहन्छन्। त्यसपछि प्रचण्डजीले फेरि चुनाव गराएर यो सरकार पूर्ण 5 वर्ष नटिक्ने सम्भावना मैले व्यक्तिगत रूपमा देखेको छु।
तर ओली र प्रचण्डज्यूको एउटा समानान्तरता अहिले के देखियो भने दुवैजना राज संस्था, पूर्व राजा र उहाँका समर्थकहरूप्रति एकदम आक्रामक भएका छन्।
त्यो अहिले त्यो विषय नै होइन।
यो के हो?
अहिले तपाईँले राजा आउन सक्ने अवस्था देख्नु भएको छ? त्यो अवस्थै छैन। उहाँहरू आफ्ना गल्ती, कमजोरीहरू, आफूले गरेका भ्रमहरू, आफूले गरेका नराम्रा कामहरू छोप्नका लागि कहिले काङ्ग्रेसलाई गाली गर्ने, कहिले राजालाई, कहिले त्यो अहिले आवश्यकै छैन। राम्रो गरेर देखाउने बेला अरूलाई किन गाली गर्नु पर्यो? दुई तिहाईको सरकार छ, बर नागार्जुनतिर बसेको राजालाई किन गाली गर्नु पर्यो? ऊ नागरिक भएर बसेको छ यार, हिँड्न नपाउने उसले बोल्न नपाउने राजाले, अथवा शेरबहादुर देउवाले बोल्न नपाउने, काङ्ग्रेसले बोल्न नपाउने, कसैले बोल्न नपाउने, अनि उहाँहरू आफू काम गर्न नसक्ने दुई तिहाईको सरकारले अरूलाई गाली गरेर हिँडेकै अर्थ छ? यो बकम फुसेको कुरा ओली र प्रचण्डले अहिले गर्ने बेला छैन। काम गरेर देखाऊ। हिजो राजाले गलत गरेका थिए, हामीले राम्रो गऱ्यौँ। हिजो काङ्ग्रेसले नराम्रो गरेका थिए, हामीले राम्रो गऱ्यौँ। हिजो अरूले नराम्रो गरेका थिए, हामीले गऱ्यौँ। यी फलानु बाटो बनायो, यति चिल्लो बाटो हेर्नुहोस् त, यहाँसम्म हामीले आज कस्तो छिटो बाटो बनायौँ। यो रेलको मार्ग हामीले ल्याइदियौँ, यो पानी जहाज हामीले बोल्यौँ, काठमाडौँमा मेलम्ची तुरन्त यी धारा खोलिहाल्यौँ, ऊ हले चाबेलको बाटो बनाइदियौँ। अब खाल्टामा पुर्याएर मान्छे मर्नु पर्दैन, तपाईँको गाडी बाहिर धसिँदैन भाँचिँदैन भन्ने बनाउनुहोस् न। किन अर्कालाई गाली गर्नुहुन्छ? अहिले त काम गर्ने बेला हो नि।
ती कुराहरू त यस रूपमा पनि आयो कि केही चाहिँ चलखेलहरू भइरहेछ कि भन्ने के, जस्तो भारतीय गुप्तचर संस्था रका गोयल आएर भेटेर फर्के, सिङ्गापुरमा भ्रमण, दुबई भ्रमण, अहिले युएईमा राजा जानुभएको छ।
चलखेल तपाईँलाई एउटा होइन, म तपाईँलाई अनुरोध गरेँ हो, तपाईँलाई अनुरोध गरेँ हो, यति आत्तिनु पर्दैन। नेपालको राजनीतिमा उहाँहरू हिजो कसरी परिचालन हुनुहुन्थ्यो भन्ने उहाँहरूलाई डर होला। हामी भनेका बाहिरबाट कहिल्यै पनि कोहीसँग पनि तपाईँको छात्रवृत्ति खाएर पढेका मान्छे र हुन्डी खाएका कार्यकर्ता पनि हुनु कसैसँग बढ्नु। हामीमा एउटा स्वाभिमान नेपाली भन्ने गढ छ, त्यो क्षमता उहाँहरूले देखाउनु पर्यो। अरूबाट परिचालित होइन। मान्छे दुई प्रकारका हुन्छन्, एउटा स्वचालित आफैबाट आफै, अर्को परिचालित अरूले परिचालन गर्ने। उहाँहरू हिजो परिचालित भएर त्यही डर छ भने उहाँहरूले डराउनु पर्यो, नभए नेपाली जनताको तर्फबाट अहिले राजा आउने सम्भावना पनि छैन, राजाबाट डराउनु पनि पर्दैन। यदि हिजो अरू कसैबाट यी काम भएका र उहाँहरू पनि त्यसमा प्रयोग हुनुभयो भने उहाँहरूले त्यो कुरा बुझ्नुपर्छ।
यी भेटहरू के हुन्? देश बाहिर हुने, देशभित्रका?
होइन, तपाईँ एउटा कुरा केपी ओली प्रचण्डजीको मैले पनि अस्ति एउटा हाम्रो सभामुखको भर्खरै एउटा भिजुअल हेरेँ, 50 करोड रुपियाँ चाइनिजको एउटा व्यापारीसँग मागिएको, उहाँकै शब्दमा, अलिक इङ्ग्लिस राम्ररी नबुझिएको, कहाँ भेटौँ, पुरानै भिडियो, कहाँ भेटौँ भन्दाखेरि सिङ्गापुरमा भेटौँ भन्ने यो प्रचलन रहेछ।
पुरानै भिडियो हो त्यो।
प्रधानमन्त्रीजीको अस्ति एउटा स्टेटमेन्ट आयो, राज्यले मेरो खर्च बिहोर्नु पर्दैन भनेर। प्रधानमन्त्री भएको तपाईँको 1.5 वर्ष भयो, 1.5 वर्षको अवधिमा भ्रमण खर्च मात्रै 2 अरब 50 करोड भएछ। पहिले 2 अरब 50 करोड महालेखाले त्यसलाई तपाईँको अहिले समातिराखेको छ। अहिले सिङ्गापुर जाँदा चाहिँ उहाँले भन्नु पर्यो नि, मेरो तलब 2 वर्षको यति थियो, 2 वर्षमा तलब भत्ता यति भयो, 2 वर्षको तलब भत्ता कति उहाँको 5 लाख महिनाको, 1.5 वर्षमा 18 पञ्चे कति 90 लाख, 1 करोड। 1 करोडले उहाँको उपचार भ्या होला। त्यो आय स्रोत के हो त? नेपाली जनतालाई छर्लङ्ग पार्नु भएन कि कुनै व्यापारी छ कि कुनै संस्था छ कि कसैले गरिदिएको छ कि त्यो पनि प्रधानमन्त्रीले भन्नु पर्यो नि, होइन नेपालको सम्पत्तिबाट हुँदैन भने मेरो फलानले मलाई सहयोग गर्यो, ओपन हुनु पर्यो नि। मेरो दाता फलाना भए मलाई चन्दादान दिए, मेरो हेल्थका लागि फलाना साथीले सहयोग गर्नुभयो, त्यो साथी चाहिँ फेरि बदनाम रहेछ, संस्था बदनाम रहेछ भने प्रधानमन्त्रीजीले त्यहाँ गएर गरेको उपचार हाम्रा लागि, प्रधानमन्त्रीको लागि त स्वास्थ्य होला, तर देशका लागि अस्वस्थ हुने सम्भावना रहन्छ। त्यसैले मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने बाहिर गएर गर्ने चलखेल नेपालका लागि त्यति उपलब्धिमूलक हुन सक्दैन। यो काम कसैले पनि गर्नु हुँदैन। यदि राजाले पनि
यो तपाईँका महामन्त्री पनि जानुभएको छ नि थाइल्यान्ड, राजा गएको देशमा।
राजा गएको देशमा, राजा भएको देशमा जानै नहुने होइन। हाम्रो महामन्त्रीजीको ससुराली नि त्यहाँ हो, तपाईँलाई थाहा छैन?
बाना त विभिन्न चाहिन्छ नि।
होइन, म पनि हिजो अस्ति युएई गएको थिएँ जनसम्पर्क समितिको, अर्को महामन्त्री जानुभएको थियो मेरो पूर्णबहादुर खड्का, शेखर कोइराला।
हो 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 हो।
हामी कसैलाई भेट्न गएका हुनु नि, त्यहाँ त कार्यक्रम थियो पार्टीको, उहाँ पनि एउटा पारिवारिक सम्बन्धमा जानुभएको होला, संयोगले कहिलेकाहीँ पर्छ, तर त्यही कारणले हो भने चाहिँ त्यो फेरि नराम्रो हो। राज्यका बारेमा, नेपालका बारेमा, नेपाली राजनीतिका बारेमा नेपाली जनताले गर्ने निर्णय बाहिरबाट चलखेल हुनु हुँदैन।
कहिलेकाहीँ संविधानका प्रावधानहरू विरुद्ध उहाँका अभिव्यक्तिहरू आउँछन् नि, त्यही भएर भने।
त्यो चाहिँ उहाँले पनि संविधान निर्माण गर्न उहाँ र मसँगै एउटै क्लासका विद्यार्थी हौँ। संविधान सभा माधव नेपाल, म, झलनाथ खनाल, प्रचण्ड, ओली, शेरबहादुर देउवा, हामी सबै एउटै क्लासका 4 वर्षसम्म पढेका संविधान सभाका कक्षका विद्यार्थी हौँ। हामी सबैले एउटा सहमति गऱ्यौँ, जाँच दियौँ, सबैले पास गऱ्यौँ र उल्लेख गरेका छौँ। हामीले केही कुराहरू संविधान संशोधन गर्न पाइन्छ, संविधानमा सही गरेपछि आफ्नो हिम्मत छैन भने जे पाए त्यही बोल्न पाइँदैन। म पनि हिन्दू हुँ, जनाइ लाएर हिँड्छु, तर म अहिले हिन्दू राज्य चाहियो भने हिँडेको किन छुइनँ भन्नुहुन्छ भने हाम्रो देश मैले बनाएको संविधान 2/3 आएका दिन निर्णय गरौँला, के गर्ने, फेरि संविधान संशोधन गर्नुपर्छ भने गरौँला, तर अहिले बनाएको संविधानका विरुद्ध म चाहिँ छैन। त्यो अभिव्यक्ति दिनु पनि व्यक्तिगत अभिव्यक्ति हो, पार्टीको अभिव्यक्ति होइन।
तर यो त्यहीँनिर चाहिँ नेपाली कङ्ग्रेसले साहस गर्न नसकेको कारणले आज यो अवस्था भोगिरहनु परेको छ।
त्यो होला, तपाईँले भनेको कुरा फेरि विमति होइन।
नीतिमा सुधार गर्नु पर्यो।
कतिपय कुरा हामीले पोजिटिभ चाहिँ त्यसका अहिले सिम्टमहरू देखिन थाले। हिजो हामीले सही निर्णय नगरेको भए आजसम्म कति मान्छे मर्थे। प्रचण्डजी र बाबुरामजीलाई शान्तिको बाटोमा ल्याउन नचाहेको नसकेको भएदेखि आज मुलुक कहाँ थियो, कहाँ हुन्थ्यो, मुलुकै रहन्थ्यो, रहँदैन थियो। त्यो अवस्था पनि थियो। हामीले एउटा सही निर्णय गऱ्यौँ। हिजोसम्म हतियार बोक्ने शक्तिलाई बहुदलवादी र एउटा बाटोमा ल्याउन सफल भयौँ, शान्तिको बाटोमा ल्यायौँ, संविधानको बाटोमा ल्यायौँ, कानुनको बाटोमा ल्यायौँ, कानुनी राज्यको परिकल्पनाको बाटोमा ल्यायौँ। त्यो उपलब्धि थियो। त्यो सँगसँगै केही अंश हामीले केही कुराहरू कम्प्रोमाइज पनि गर्नु पर्यो, उहाँहरूसँग पनि गर्नु पर्यो होला, गर्नु पर्यो। त्यो हिसाबमा केही कुराहरू कमजोरी पनि भएका छन्। सबै कुरा एकैचोटि हुँदैन। यो संविधान पनि बाइबल र गीता होइन।
हिजो त परिस्थितिजन्य निर्णय काङ्ग्रेसले गर्यो, ठिक छ, परिस्थितिजन्य निर्णय गर्यो, तर अब त सच्याउनु पर्ने बेला भएन।
म फेरि पनि भन्छु, म तपाईँलाई भने यो संविधान बाइबल र गीता होइन, ढुङ्गामा लेखिएको अक्षर पनि होइन। समयअनुसार, परिस्थिति अनुसार, आवश्यकता अनुसार, जनताको चाहनाअनुसार जहिले पनि संशोधन हुनसक्छ। त्यो दिन आएका दिन हामी संशोधन पनि गर्छौँ।
संविधान संशोधन गर्नु एउटा कुरा भयो, काङ्ग्रेसले आफ्नो नीतिका रूपमा त्यसलाई लगेर विधानमा लिपिबद्ध गर्नु फरक कुरा भयो।
त्यसलाई पनि गर्नुपर्छ। हाम्रो अब महाधिवेशन आउँदैछ, महासमितिमा विधानका केही कुराहरू राखेका छौँ। महाधिवेशनमा नेतृत्व नीतिका बारेमा पनि व्यापक छलफल हुन्छ। त्यहाँ पनि कुरा उठ्दाखेरि यी कुराहरू आवाज उठ्छन् र हामी केही कुराहरू त्यसमा पनि आवाज यो 14औं महाधिवेशनमा यी कुराहरू पनि आउनेछ।
उठेका आवाजहरूलाई काङ्ग्रेसले आत्मसात गर्दैन भन्ने कुरा त महासमिति बैठकहरूमा देखिसकेका छौँ।
तपाईँलाई अनुरोध गरौँ, सधैँ एउटै परिस्थिति हुँदैन। गिरिजाबाबु किस्नी गणेशमानजी नेता हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। शेरबहादुर दाई हुनुहुन्छ, रामचन्द्र दाई हुनुहुन्छ, अरू हुनुहुन्छ। सधैँ त्यो परिस्थिति हुँदैन। कहिलेकाहीँ शेरबहादुरले नचाहँदा नचाहँदै पनि पार्टीको निर्णय हुन्छ, कहिलेकाहीँ रामचन्द्रले नचाहँदा नचाहँदै पनि हुन्छ, कहिलेकाहीँ मेरो इच्छा विपरीत मैले ओखलढुङ्गामा कतिपय साथीलाई टिकट दिनु पर्यो। पार्टी भनेको यस्तो बाध्यात्मक रहेछ, कम्प्रोमाइज पनि रहेछ। तर परिस्थिति आएपछि हामी नेपाली काङ्ग्रेसलाई जनताको पहिलो र प्रिय पार्टी जनताको भावनाभन्दा बाहिर लान दिँदैनौँ र त्यही अनुसार काम गर्छौँ।
पार्टी बनाउँछौँ भनिएको छ, तर त्यत्रो अन्तर्घात गर्नेहरू त्यता उजुरी परेका छन्, खै खै केही सुनिँदैन।
अब तपाईँ ढुक्क हुनुहोस्, काङ्ग्रेसमा एकचोटि गलत गर्ने मान्छे पुरस्कृत हुँदैन, राम्रो गर्नेलाई पुरस्कृत गर्नुपर्छ। तेरो मेरो होइन, हाम्रो र राम्रोलाई लिएर हिँड्ने वातावरण सिर्जना हुन्छ। गलत गर्ने मान्छेले एकचोटि न एकचोटि त्यसको सजाय भागी बन्नै पर्छ, चाहे शेरबहादुर देउवा होस् कि देउता होस्, रामहरि खतिवडा होस् कि जनता होस्, जसुकैले पनि गलत गरेको छ भने जनताका बिचमा एकचोटि माफी माग्नै पर्छ। हामीले गल्ती गऱ्यौँ, अब तपाईँहरूले मौका दिनुहोस्। हामीभन्दा बाहेक नेपालको राजनीतिमा अरूले नेपालको जनताको हकहितका लागि जनताको पक्षमा निर्णय गर्न सकेनन् भने हामी गयौँ भने अहिले पनि जनता हामीभन्दा बाहिर छैन।
यो देशभर नेतृत्व विरुद्ध लाग्ने जिल्ला सभापतिहरू विभिन्न ठाउँमा भेला गर्ने, अनेक गर्ने यी सभापतिहरू कारबाहीको भागीदार अथवा अनुशासनको दायराभित्र पर्छन् कि पर्दैनन्?
तपाईँलाई अनुरोध गरेँ, सभापतिजीहरूको आफ्ना कुरा राख्ने ठाउँ होला, तर अहिले त्यो बेला भएको छैन। सभापतिज्यूहरूलाई अनुरोध गरेँ मैले फेरि पनि, पार्टीका आन्तरिक कुरा पार्टीभित्र छलफल गर्नुहोस्, बाहिर झगडा गरेर पार्टीलाई कमजोर बनाउने काम कसैले पनि गर्नु हुँदैन। म सबै सभापतिहरूलाई आग्रह गर्न चाहन्छु, हामी पार्टी एकीकृत बनायौँ भने तपाईँको आवाज दह्रो होला। तपाईँ एउटा होटेलमा बसेर वक्तव्य निकालेर पार्टी दह्रो हुँदैन। म सबै सभापतिहरूलाई, मैले एउटा र यो र त्यो भन्ने होइन नि, म
ती सभापतिहरू त केन्द्रबाटै परिचालित छन् नि, केन्द्रका शीर्ष नेताहरूबाट प्रभावित छन् नि, कुन गुटका हुन् भन्ने प्रश्न छ।
तपाईँलाई भनौँ, अहिले हाम्रो समस्या नै त्यही हो। पार्टीमा भेट हुने बित्तिकै के छ पार्टीको हालखबर भनिदिने, के छ गुटको हालखबर भन्ने चलन भयो। हामीलाई गुट निर्माण नगर्नु भन्ने पनि छैन, मन मिल्ने मान्छेहरूको एक ठाउँमा भेटघाट गर्ने परम्परा होस्, तर त्यो नाउँमा पार्टी नै कमजोर बनाएर म मात्रै दह्रो बढ्छु भन्ने प्रवृत्तिले कहिल्यै पनि सुवर्ण शमशेर राणासँग के थिएन, सम्पत्ति थिएन कि क्षमता थिएन कि, तैपनि सुवर्ण शमशेर बिपीका अगाडि धेरै सभापति हुन पाउनु भएन। गणेशमानसँग कत्रो क्षमता थियो, पार्टी भनेको सबै कृष्णजीसँग कत्रो त्याग थियो, कस्तो शालीनता थियो, कस्तो कुटनीतिज्ञता थियो, गिर्जाउसँग सङ्गठन सबैको मिलापले पार्टी बनेको। अहिले पनि म मात्रै हुँ भनेर न त शेरबहादुर देउवा न त रामचन्द्र पौडेल, सबै मिल्यौँ भनेदेखि पार्टी दह्रो हुन्छ। एउटाले अर्कोलाई आलोचना गर्ने, अर्कोलाई अर्कोलाई गाली गरेर समस्याको समाधान हुँदैन। एउटा नेता जान्छ मञ्चमा गएर आधा घन्टा अर्को नेताको गाली गर्छ, बाबा अहिले सरकारले गरेका काम हेर्नुहोस् कहाँ कहाँ के के भएका छन्। हामीले त पार्टी बचाउने र सरकारले गरेका गलत काम जनताका बिचमा लिएर जाने काम अहिले प्रतिपक्षको हो।
त्यही त त्यो सुधारको प्रगतिको ग्राफ देखिएन, चुनावमा हारियो, यता बैठकहरू भए होइन, यहाँसम्म आइपुग्यो, कोही केही सुधार न नीतिमा न नेतृत्वमा।
अब हुन्छ। तपाईँलाई अनुरोध गर्यो, मलाई एउटा कुरा चित्त बुझेको छ, अरू कुरा होइन। अहिले हाम्रो धेरै नेताहरूले भन्नुभएको छ, प्रशिक्षण हामीले अहिले महाधिवेशन प्रतिनिधिहरूलाई दिइरहेका छौँ। अस्ति म एउटा कार्यक्रम थियो, हामी 75 जिल्लामा यो गएर 77 जिल्लामा गएर अनुगमन गरेर हामी जागरण गरेर आयौँ। त्यहाँको रिपोर्ट पनि हामीले बुझायौँ, जस्ता तस्तै हामीले पूर्वाग्रह रूपमा के के छ भन्ने पनि बुझायौँ। अहिले एउटा पार्टी सभापति र अरू साथीहरू सबैले भनेका छन्, प्रशिक्षणमा जाने काङ्ग्रेस हार्ने प्रशिक्षण दिने होइन, काङ्ग्रेसलाई कसरी जिताउन सकिन्छ, कसरी बलियो बनाउन सकिन्छ भन्ने आवाज उठाउनुहोस् भनेर सभापति लगायतले भन्नुभएको छ। अहिले हाम्रो काम त्यही हो, एउटाले अर्कोलाई गाली गर्ने होइन, एउटाले अर्कोलाई गुटको होइन जुटको राजनीति गर्ने, एकताको सन्देश दिने बेला आएको छ। अब सबै नेता यति गर्दा पनि बुद्धि पलाएन भने 13औं 14औं महाधिवेशनमा बुद्धि नपलाउनेहरूलाई फेरि कार्यकर्ताले फेरि त्यही अवस्थामा राख्छन् भन्ने हामीले विश्वास लिएका छौँ।
अब यो तपाईँलाई दुवै अनुभव छ, जितेको पनि अनुभव छ, हारेको पनि अनुभव छ होइन। यो चुनाव चाहिँ कसरी जितिँदो रहेछ? किनभने अब प्रशिक्षण त्यही सिद्धान्तमा टेकेर जाने हो भने त
अब होइन, म त हारेको मान्छेले कसरी जितिन्छ भने म कसरी प्रशिक्षण दिउँ, जितेको पनि अनुभव छ।
हो।
तर एउटा कुरा के हो भने सबैलाई विश्वासमा लिन सक्नुपर्छ। एउटाले अर्कोको आलोचना गरेर समस्या सानो हुँदैन। कार्यकर्ताभन्दा ठुलो म हुँ भन्ने घमण्ड कसैले गर्नु हुँदैन। सबभन्दा ठुला जनता हुन्। कहिलेकाहीँ चाहिँ टेक्निकल समस्या पनि हुन्छन्, टेक्निकल समस्याहरू एक ठाउँमा राख्ने, सबैलाई विश्वासको वातावरण बनाएर लिएर जान सक्यौँ भने अहिले पनि नेपाली जनताको मनमा काङ्ग्रेसभन्दा अरू शक्ति छैन, जसले अरूले गर्न नसकेका काम गर्यो। हिजोका दिनमा पनि 70 वर्षसम्म संविधान सभाबाट संविधान निर्माण नहुँदा हाम्रो नेतृत्वमा बनायौँ। 12 वर्ष सशस्त्र द्वन्द्वमा गरेर 18,000 मान्छेको शहादत प्राप्त गरेको माओवादी पार्टीलाई शान्ति प्रक्रिया ल्यायौँ। बहुदल नमान्ने एमालेलाई बहुदलवादी बनायौँ। संविधान नमान्ने तराईवासी दलहरूलाई, मधेसवादी दलहरूलाई संविधान बनाएर ल्यायौँ। यो काम कसले गर्यो? हामीले गरेका हौँ। राम्रा काम गर्दा गर्दै पनि कहिलेकाहीँ हारिँदो रहेछ। गणितीय रूपमा हारे पनि सैद्धान्तिक रूपमा हामीले जितेका छौँ। सिद्धान्तको जित
यो मनी र मसलले यी कुराहरूलाई ढाक्यो, छोप्यो, जित्यो भन्छन् नि।
अहिले सधैँ एउटा राजनीतिमा एउटा कुरा अनुरोध गर्न चाहन्छु तपाईँलाई, सधैँ तपाईँलाई एउटै लेभलको राजनीति काहीँ पनि हुँदैन। सधैँ धन र सम्पत्तिले मात्रै राजनीति गर्छु भन्ने मान्छे पनि सफल भएको हामीले देख्यौँ न। त्यसका लागि सिद्धान्त, विचार, आदर्श, मूल्य र मान्यता हो। यसलाई अगाडि बढाएर हिँड्यौँ भने भोग विलास र हामी अलिकता सुख समृद्धि, सहर, सरकार र सम्पन्नतामा मात्रै विश्वास गर्न थाल्यौँ भने हुँदैन। हामीले विपन्नता, गरिब र गाउँलाई पनि हेर्न थाल्यौँ भने अर्को विकल्प छैन। काङ्ग्रेसै जनताको प्रिय र पहिलो पार्टी हो।
अब काङ्ग्रेसको चाहिँ काम हेर्दाखेरि गाली मात्रै गर्ने सरकारलाई, नेकपालाई होइन, अधिनायकवादी भनेको छ, निरङ्कुशवादी भनेको छ। अहिले त सभापतिदेखि लिएर सबैका मुखबाट सरकारलाई गाली मात्रै सुनिन्छ, अरू काम केही पनि छैन।
यसले गरेका खराब कामहरूलाई ठ्याक्कै रूपमा उठाएर प्रमाणसहित अगाडि राख्न सकियो भने पो भयो त। यो अधिनायकवादी भनेको छ, निरङ्कुशवादी भनेको छ, यस्ता अमूर्त कुरा गरेर के हुन्छ?
अब तपाईँलाई एउटा कुरा भनौँ, अब वास्तवमा यो कुरा चाहिँ तपाईँसँग म भन्छु, अब हामीले 1 मिनटको 2 मिनटको सानो भिजुअल सरकारले 1.5 वर्षमा के गर्यो, भिजुअल तपाईँको सोसियल मिडियामा हाम्रा पालामा के भएको थियो, अहिले के भयो, हामीले के गरेका थियौँ, अहिले के भयो, कति मूल्य वृद्धि भयो, व्यापारीहरू के भन्छन्, बुद्धिजीवीहरू के भन्छन्, बुद्धिजीवीलाई के आश्वासन दिएको थियो, लगानीको वातावरण छ कि छैन, अहिले मुलुक कुन अवस्थामा पर्यो, अन्तर्राष्ट्रिय समुदायलाई कुन दृष्टिकोणले हेर्दैछ, यावत विषयमा साना साना क्लिप्सहरू बनाउँदै सोसल मिडियादेखि जनताका बिचमा पुग्ने सञ्चार माध्यमको पनि विकास गर्छौँ। र हामी अरूका आफ्ना पनि गलत छन् भने स्वीकार्ने, अरूका पनि गलत कार्यहरूलाई अगाडि बढाउने, राम्रा कार्यहरूलाई पनि अगाडि बढाउँदै गयौँ भने फेरि पनि काङ्ग्रेस कमजोर हुँदैन।
अब अन्त्यमा 14औं महाधिवेशनको तयारी पनि छ, सायद अब मङ्सिरपछि त्यो विषयमा थप छलफल गर्ने भनेका छन्, तर यो बहस प्रारम्भ भइसकेको हुनाले प्रश्न राखेँ मैले, अहिलेकै नेतृत्व 14औं महाधिवेशनका लागि र त्यसपछि कार्यकालका लागि ठिक छ कि हामीले विकल्प खोज्नुपर्ने बेला भयो? किनभने विकल्प चाहियो भनेर व्यापक छ।
म तपाईँलाई अनुरोध गरेँ, विकल्प भनेको नेता मान्छे परिवर्तन भएर मात्रै एउटा मान्छेको ठाउँमा अमूर्त मान्छे फलानाको ठाउँमा फलाना मात्रै भनेर पनि समस्या समाधान नहोला। हामीले के गर्नुपर्छ भने विचारसहितको नेतृत्व चाहिन्छ हामी सबैको। अहिले तपाईँले जतिसुकै गर्नुहोस्, जतिसुकै क्रान्तिकारी कुरा गरे पनि मलाई र गगन थापाजी सबभन्दा हाम्रो पुस्ताको अलि चर्चित नेता हुनुहुन्छ, विश्वप्रकाशजी अथवा जो कोही पनि सभापति उठ्नुभयो भने अहिले भोट हालेर जिताइहाल्लान् जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको छैन। केही साथीहरू हुनुहुन्छ, सबै मिलाएर जाने कुरामा यो नेतृत्व असफल भयो भने अर्को पनि आउन सक्छ, तर विचारसहित असफल हुनु पर्यो। म अनुरोध गर्न चाहन्छु, अहिले गणितीय रूपमा हामी पराजित भए पनि सैद्धान्तिक रूपमा हामी जितेका छौँ। अब सबैको एउटै लक्ष्य लिएर काङ्ग्रेसलाई पहिलो बनाउन लाग्यौँ भने, सामूहिक नेतृत्व लाग्यो भने, यो र त्यो अमुक व्यक्तिको होइन पार्टीको नीति लिएर लाग्यो भने हामीलाई व्यक्तिले धेरै असर गर्छ जस्तो लाग्दैन।
जस्तो जुन जुन नेताहरूको नाम लिएर यिनीहरूलाई चाहिँ नेतृत्वमा जिताउँदैनन् जस्तो लाग्यो भन्नुभयो नि, त्यो किन लाग्यो? किनभने त्यो त युवा नेताहरूलाई फ्रन्टमा ल्याउनुपर्छ भन्ने भनाइको विरुद्धमा भएन?
होइन, म तपाईँले फेरि भन्नुभयो, मैले उहाँहरूको विरोध गरेको होइन। अहिले पनि हाम्रो पुस्तामा, यो पुस्तामा यत्तिका सक्रिय र इमान्दार, यत्तिका सक्रिय र काम लाग्ने नेताहरू कमै हुनुहुन्छ। त्यसमा आउलान्, धेरै साथीहरू हुनुहुन्छ, युवा साथीहरू। काङ्ग्रेस चाहिँ कस्तो पार्टी रहेछ भने पुराना र नयाँलाई दुईटैलाई फ्युजन गरेर अगाडि बढ्ने पार्टी रहेछ। पुरानालाई सम्मान गर्ने, नयाँलाई अवसर दिने, सम्मान र अवसर दुइटै मिलाएर जान सक्यौँ भने वास्तवमा सबैको इज्जत रहन्छ। हामी चाहन्छौँ 82 वर्ष 84 वर्षका कुलबहादुर गुरुङदेखि अहिलेको नयाँ पुस्ताका सबै साथीहरूलाई एक ठाउँमा लिएर जान सक्यौँ, सबैको मनमा यो नेताले चाहिँ सही गर्छ भन्ने विश्वास दिलाउन सक्यौँ भने काङ्ग्रेस व्यक्तिको कुरा होइन, पार्टीमा यस्ता राम्रा मान्छे छन् भन्ने विश्वास दिलाउन सक्यौँ भने काङ्ग्रेस जस्तो हुँदैन। म एउटा व्यक्ति अमुक व्यक्तिको विरुद्धमा पनि अहिले बोल्दिनँ र पक्षमा पनि बोल्दिनँ। एउटा कुरा के हो भने पार्टी दह्रो बनाउन सबै एकता पहिलो शर्त हो। तेरो र मेरो होइन, हाम्रो र राम्रो भन्ने साथ अभियानका साथ अगाडि बढ्यौँ भने पार्टी पहिलो हुन्छ। म व्यक्तिवादी रूपमा कसको नजिक टाढाको होइन, म पनि नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने पक्षमा छु। नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने विचारसहित हो, अनुहार परिवर्तन भएर हुँदैन। विचारसहित, दृष्टिकोणसहित, युवाहरूलाई समेट्ने सहित सबै कुराहरूको प्रतिनिधित्व गर्ने भयो भने वास्तवमा त्यो राम्रो हुन्छ। त्यसका लागि पनि एउटाले अर्कोको आलोचना गरेर होइन, विश्वास लिएर जान सक्यो भने उपलब्धि हुन्छ।
हस्, हुन्छ, हार्दिक धन्यवाद।
धन्यवाद, मौका दिनुभयो। फेरि पनि तपाईँ र तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।